दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। गायिका सुनिता बागदास र गायक शक्ति कुमार गोदार बीच यो घम्सा घम्सी दोहोरी प्रस्तुत गरेका छौँ। यहाँहरू बीच सुटिङ रिपोर्ट प्रस्तुत गरेका छौँ, हेर्दै जानुहोला।
के हो? कसलाई
अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने। गायक सिद्धार्थ आलेमगर र चर्चित गायिका अस्मिता डल्लाकोटी बीच घम्सा घम्सी दोहोरी प्रस्तुत गरिसकेका छौँ।
सब कराउँछन् माइती झन् बनेर, माइती झन् बनेर, निर्माया बुढी किन रुवाको भनेर यो मायाको।
यो मायाको जाते टगडा, नभेटे कहाँ भेटौँ भइरहने भेटे झगडा। शक्ति कुमार गोदार र अस्मिता डल्लाकोटी श्रीमान श्रीमती बीच घम्सा घम्सी दोहोरी प्रस्तुत गरिसकेका छौँ, हेर्नुहोला।
हजुर, हिजो आएर हो नि त।
फुलबुट्टे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा। चर्चित गायिका मिना लामा र गायक सिद्धार्थ आलेमगर बीच यो घम्सा घम्सी दोहोरी प्रस्तुत गरेसँगै आदरणीय दर्शक महानुभावहरूलाई अब पुरा भिडियो देखाउनतर्फ जानेछौँ। यो एउटा सुटिङ रिपोर्ट हो, सुटिङ हुनुभन्दा अगाडि र पछाडिको दृश्य हेर्दै जानुहोला है त। दर्शक महानुभावहरू नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नवखबर र म नवराज बस्नेत। आज स्टुडियो विशाल पन्ध्र घरमा हुन गइरहेको प्रत्यक्ष लाइभ दोहोरीको सुटिङ रिपोर्ट लिएर यहाँहरूबीच उपस्थित भइसकेको छु। हामीसँग यहाँले देखिसक्नु भएको छ चर्चित गायक सिद्धार्थ आलेमगर र चर्चित गायिका मिना लामा हुनुहुन्छ। यहाँले गाउँदै हुनुहुन्छ फुलबुट्टे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा। हो, यही भाकामा यहाँहरूबीच घम्सा घम्सी दोहोरी हुनेछ। भाका छनौट भइसकेपछि वाद्यवादकको सबै स्केलहरू मिलाएर हामीले दोहोरीको एक एक टुक्का यहाँहरूबीच प्रस्तुत गर्नेछौँ, हेर्दै जानुहोला।
भएन, खर्काइसक्यो, सुन्नु भएन, खर्काइसक्यो, सुन्नु भएन, मलाई खर्काएको।
आउँछ अर्को। कति तारिक कति आउन त?
अस्मिताको सिद्धार्थको अनि शक्तिको र अस्मिताको अनि शक्तिको र सुनिता दिदीको।
बाजा दिदी आउनुहुन्छ अहिले।
हजुर, हिजो आएर क्या हो नि त। होइन।
शक्ति कुमार गोदार र अस्मिता डल्लाकोटीको जोडी आएको छ। ए ल
हजुर।
फुलबुट्टे चोलीमा ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा मिना लामा र सिद्धार्थ आले मगर बीच घम्सा घम्सी दोहोरी प्रस्तुत गरेका थियौँ। अब हामीले मिना लामालाई बिदाई गर्नुपर्ने हुन्छ। सिद्धार्थ आलेले अर्को एपिसोड पनि गाउनुहुन्छ, एकैछिन बाहिर बस्दै गर्नुहुन्छ र अर्को गाउनको लागि चर्चित गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति कुमार गोदार श्रीमान श्रीमती आउँदै हुनुहुन्छ। उहाँहरू आइसकेपछि कुन भाका गाउनुहुन्छ छनौट गरेर छलफल गरेर हामी दोहोरीलाई अघि बढाउनेछौँ है।
भयो दाइ।
गुरु कार्ड कट भइसक्यो, छ त 27 मिनट छ क्या, 23 मिनट रहेछ अझ यार।
कति
23 मिनट।
कुनमा हो काट्न भए? काट्न भए कुनमा हो?
कार्ड छ, साट्ने मात्रै हो।
भेनाले गाएपछि आउँछ। एउटा दुइटा त एउटा दुइटा मिल्ने त हो नि।
दर्शक महानुभावहरू, फाइनल्ली भाका पनि छनौट भइसकेको छ। यो मायाको जाते तगटा नभेटे भेटौँ झैँ भइरहने भेटे झगडा, श्रीमान श्रीमती बीच अलिकति झगडाको सन्दर्भमा गाउनुहुनेछ। सबै यसको तयारी भइसकेको छ। वाद्यवादकमा रहनुहुने सम्पूर्ण कलाकार साथीहरूले आफ्नो आफ्नो स्केल तयार गरिसक्नु भएको छ भने क्यामेराम्यान पनि तयार अवस्थामा हुनुहुन्छ भिडियो खिच्नको लागि। यता रेकर्ड पनि तयार अवस्थामा छ र किन ढिला गर्ने त, उहाँले गाउनुभएको एक एक टुक्का हेर्नु होला है।
वर्ष पशु ढिलो भयो।
यिनीलाई पनि मोबाइल
ओ my God, मेरो दिदी होइन नि त, तेरिका।
त्यस्तो भनेपछि झन् बोल्दिनँ।
ए अर्कैको नासो खोइ को कहाँ के उसले को खाना आयो के
यो मायाको जाते टगडा हामीले प्रस्तुत गरिसकेका छौँ। अस्मिता डल्लाकोटी र शक्ति कुमार गोदार बीच प्रस्तुत गरेपछि अब अर्को गाउनको लागि एकैछिन शक्ति कुमार गोदार रेस्ट गर्नुहुन्छ। अहिले हामीले राखेका थियौँ। सिद्धार्थ आले मगर आइसक्नु भएको छ। अस्मिता डल्लाकोटीसँग गाउनुहुन्छ उहाँले। कुन भाका त भाकर छनौट भइसकेको छ। अर्कैको नासो हो माया लाम भन्ने, कटक्कै मन खान्छ छोडी जाम भन्ने, यही भाकामा सबै तयार भइसकेर हामीले यहाँलाई दोहोरी सुनाउनेछौँ। हेर्दै जानु होला है त।
जान्छ पुलबाट के पछि बोलाउन म सुटिङमा छु।
ल जाउँ है, जाउँ।
ल जाम है।
ल जाउँ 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 जाउँ। ए आमा
के हो?
हजुर
कसलाई हो?
उसलाई
ढिला भए?
वैसँग काम गर्ने।
के भने?
ठुलो भएका दिन त त्यहाँ मिलाउँदै गर्नुहुन्छ नि।
मान्छेले।
ठुलो भएका दिन त त्यहाँ मिलाउँदै गर्नुहुन्छ नि।
अर्कैको नासो हो माया लाम भने कटक्कै मन खान्छ छोरी जाम भने अस्मिता डल्लाकोटी र सिद्धार्थ आले मगरले गाइसकेपछि अर्को एपिसोड गाउनको लागि फेरि आइसक्नु भएको छ शक्ति कुमार गोदार र चर्चित गायिका सुनिता बागदास। यहाँले कुन भाका गाउने त दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। यही भाकामा सबै तयारी भइसकेको छ। वाद्यवादक कलाकारहरूले आफ्नो स्केल मिलाइसक्नु भएको छ भने क्यामेराम्यान रेडी अवस्थामा हुनुहुन्छ, हाम्रो बा आमाहरू पनि रेडी अवस्थामा हुनुहुन्छ ताली बजाउन। अब एक एक टुक्का दोहोरी नै सुन्नु है त। फाइनल्ली दर्शक महानुभावहरू, दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट सुनिता बागदास र शक्ति कुमार गोदार बीच प्रस्तुत गरेका थियौँ। आज हामीले यहाँहरूलाई चारवटा एपिसोडको सुटिङ रिपोर्ट, सुटिङ हुनुभन्दा अगाडि र पछाडिको जानकारी दिइसकेका छौँ। पहिलो सिद्धार्थ आले मगर र मिना लामा बीच प्रस्तुत गरेका थियौँ फुलबुट्टे चोलीमा, र दोस्रो शक्ति कुमार गोदार र अस्मिता डल्लाकोटी बीच यो मायाको जातीय तगडा, र तेस्रो अस्मिता डल्लाकोटी र सिद्धार्थ आले मगर बीच हामीले प्रस्तुत गरेका थियौँ अर्कैको नासो हो, र चौथोमा दमौलीमा गेट सुनिता बागदास र शक्ति कुमार गोदार बीच घम्सा घम्सी दोहोरी प्रस्तुत गऱ्यौँ। सुटिङ हुनुभन्दा अगाडि र पछाडिको जानकारी यहाँलाई दिइसकेका छौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्नुहोला भन्दै हामी सबै बिदा हुन्छौँ। धन्यवाद।